मैले राखेको नाम चाहिँ यो तेस्रो छिमेकी, हाम्रो तेस्रो छिमेकी संयुक्त राज्य अमेरिका चाहिँ नि अब अझ सशक्त रूपमा चाहिँ नेपालभित्र प्रवेश गरेको छ। हुन त पहिले पनि थियो, युएसएआइडी मार्फत, उसका विभिन्न आइएनजिओहरू मार्फत, उसका विभिन्न निकायहरू मार्फत, नेपाली सेनालाई दिने तालिमको मार्फत, नेपाली एनजिओहरूलाई मात्रै होइन, नेपाली अमेरिकी हामीले चाहिँ नि त्यो सहयोगलाई बिर्सनु पनि योग्य छैन। हाम्रो मलेरिया इराडिकेसनमा अमेरिकाले हेल्प गरिदिएको 1960sमा। हाम्रो auditing system, accounting system modern थिएन, आधुनिक थिएन। हाम्रो राणाकालीन अकाउन्टिङ सिस्टम थियो, लेखा परीक्षण मोडर्न बनाइदिएको अमेरिकाले। उसको धेरै कन्ट्रिब्युसन पनि छ नेपालमा। तर चाहिँ नि अब यो तेस्रो छिमेकीलाई कसरी ह्यान्डल गर्ने, किनभने ऊ त अब विश्वको महाशक्ति हो।
यो तेस्रो शक्तिलाई अथवा तेस्रो छिमेकीलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरामा आउनुभन्दा अगाडि अथवा त्यसलाई डिल गर्नुभन्दा अगाडि संयुक्त राज्य अमेरिका नेपालमा किन यसरी सशक्त ढङ्गबाट आइरहेको छ, यसको कारण के हो?
ऊ संसारभर नै सशक्त रूपमा गइरहेको छ अहिले। ट्रम्प प्रशासनको नीति नै यही छ कि चाहिँ नि उसले आफ्नो व्यापारिक इन्ट्रेस्ट, जुन बिजनेस इन्ट्रेस्ट छ, त्यसलाई चाहिँ नि उसले नजरअन्दाज गर्दा उसको नेसनल इन्ट्रेस्ट नै अहिले business interest number 1। Number 2, उसलाई चाइना कन्टेनमेन्ट गर्नै पर्ने नै छ, किनभने यसले देखिसक्यो उसले कि चाहिँ नि यो अर्को 10-15 इयर्ससम्म यसरी नै चाइना डेभलप गर्दै जाने हो भने उसले नम्बर 1 स्पटलाई उसले चाहिँ नि त्यहाँ प्रतिस्पर्धामा ऊ आउँछ। तेस्रो, नेपालको जियो पोलिटिक्स हेर्दाखेरि चाहिँ नि भारत र चीन बिचको राष्ट्र, फेरि हाम्रो एउटा कूटनीतिक इतिहासमा एउटा अचम्मको इतिहास छ हाम्रो। हामीले भारत र यो चीनसितको दौत्य सम्बन्धभन्दा पनि अगाडि संयुक्त राज्य अमेरिकासित हामीले दौत्य सम्बन्ध स्थापना गरेको हाम्रो राणा शासनको टाइममा। त्यसकारण चाहिँ यो हाम्रो अमेरिकासितको पुरानो सम्बन्ध, अब त्यसलाई पनि कसरी बचाउने, कसरी हामीले चाहिँ नि हाम्रो नेसनल इन्ट्रेस्टमा हामीले लिएर जाने अमेरिकासितको सम्बन्ध, त्यसमा चाहिँ नि हाम्रो कुनै पनि गृह कार्य भएको जस्तो देखिँदैन।